देशका सम्पूर्ण निस्वार्थ भावका मेरा आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू उच्च सम्मान गर्छु। हामीलाई बारम्बार भन्ने आइरहेको छ, म प्राय लाइभमै बसिरहेको छु। आज त जनमानस घटेछ नि भन्ने कुरा आइरहँदा आज तपाईँहरू कार्यक्रम सुचारू गर्दै गर्दा कति थिए र मान्छे आज अहिले कति हुनुहुन्छ? पक्कै पनि सबै रविको समर्थक हुनुहुन्छ, न्यायको समर्थक हुनुहुन्छ, सत्यको समर्थक हुनुहुन्छ भने एकचोटि सबैले हात हल्लाइदिन अनुरोध गर्छु। मैले भर्खरै फेसबुक खोलेर हेर्दै गर्दा एउटा अनौठो म्यासेज देखेँ, एउटा युट्युबर देखेँ। त्यो युट्युबरलाई मैले स्क्रिनसट गरेर राखेको छु। पक्कै पनि पछि रवि दाईको रिहा भएपछि म उहाँसँग कुरा राख्ने गर्छु। सुनियो, प्रहरी प्रशासनले धेरै दबाब दियो, रवि लामिछाने डिप्रेसनमा परिसके। किन यस्तो गरिँदैछ? के उनीहरू सच्चा रविको भक्त हुन्? के उनीहरूले साँचो लेखे? मैले बारम्बार भन्ने गरेको छु, खबरदार त्यस्ता झोले पत्रकारहरू जो आफ्नो युट्युब च्यानलमा भ्युज र सब्सक्राइब बढाउनका लागि यो आन्दोलनमा त्रुटिहरूलाई मात्र फोकस गरेर खिच्दै हुनुहुन्छ भने ओपन च्यालेन्ज गर्न चाहन्छु त्यस्ता पत्रकारहरूसँग। जसरी आज नेपाल सरकारले च्यालेन्ज गर्दैछ, नेपाल सरकारले फसाउन खोज्दैछ, हामी फसाउँछौँ त्यस्ता झोले पत्रकारहरूलाई। र अर्को कुरा, म आज अत्यन्तै भक्कानिए, किनभने हामीले नारा लगाउँदै गर्दा दुई चार शब्द बढी बोल्दै गर्दा सरकारले समातेर थुनेको छ। के त्यो सरकारको साँच्चीकै आँखा खोलेको छ? त्यहाँ हेरेको छ विभिन्न इन्टरभ्यूहरू, त्यहाँ एउटा नाम त जानिन, दिल निशाली कि के समथिङ नामको मान्छेले रवि लामिछानेको आन्दोलनमा अत्यन्तै सुन्दरी युवतीहरू मात्र धेरै देख्दैछु भनेर भन्दैछ। त्यसले राम्रो विचारले हेरेको छ हाम्रा युवतीहरूलाई, हाम्रो छोरीचेलीहरूलाई। के तपाईँहरूले रवि लामिछानेको रूप देखेर जानुभएको हो? के तपाईँहरूलाई रवि लामिछानेको श्रीमती छ भन्ने थाहा नभएर हो? त्यसैले यस्ता हामीले आन्दोलन गरेर बोल्दै गर्दा, हामीले आन्दोलन गरेर भ्रष्टाचारी सरकार होसियार भन्दै गर्दा हामीलाई थुनिन्छ भने हाम्रा देवता समानका नारी जो कुमारी भनेर कुमारी देवतालाई मानेर पनि पूजा गर्ने नारीलाई यस्ता क्षुद्र शब्दहरू प्रयोग गरेर मिडियामा छाइरहेको त्यस्तो व्यक्तिलाई कारवाही गर्नका लागि पनि हामी माग गर्दछौँ यही ठाउँबाट। त्यसै गरी कतिपय मिडिया साथीहरू हुनुहुन्छ, आज मैले एउटा पनि हिजो भनेको थिएँ यस्ता झोले पत्रकारहरू कोही नआएछ भनेर, सायद आज एउटा पनि क्यामेरा भिरेर आउनु भएको छैन। जो जति आउनु भएको छ आफ्नो पर्सनल फेसबुक लाइभबाट गरिरहनु भएको छ। पक्कै पनि आज कति कति निस्वार्थ भाव बोकेर हिँडिरहेको रविको पक्षमा पक्कै पनि ठुलो आधाका मान्छे कोही पनि समर्थनमा निस्किएका छैनन्। के यो उनीहरूको हात नभएको भए, उनीहरूको मिलोमतो नभएको भए उनीहरू आउन सक्दैनथे? आज एउटा साधारण युवा, 20-21 वर्षको युवा, जो लमजुङमा जन्मेको युवा ज्यान फालेर रविको लागि लागिरहेको छ, सत्यको लागि लागिरहेको छ भने पत्रकार जसले आज कमाइ समय यहाँ देशका नेताहरू जसले आफ्नो 3-4 पुस्ता कमाइसके, तर म आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो बुवा आमालाई के त के, आफ्नो गोजीमा दुई पैसा नभएको मान्छे, कमाउनु पर्ने मान्छे त आएको छु, तर सम्पत्ति पुगेर आयस आराम गर्ने बेलाका मान्छे दुई शब्द पनि बोल्न किन डराउँदैछन् आज? पक्कै पनि यहाँ सबैको मिलेमतो छ। हामीले शान्तिपूर्ण आन्दोलन गर्ने हो, तर यो शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा पनि काहीँ कतै हामीलाई दबाब भयो भने के हामी बाध्य नहुने? अहिले देख्नुभयो 60-70 वर्ष वृद्ध आमा आफैले स्वयं घाउ देखाएर जानुभयो। यदि प्रहरी प्रशासनले त्यस्तो दमन गर्दै गर्दछ भने हामीले एक्सन नलिने? हामी तयार छौँ। तपाईँहरू सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पछाडि राखेर हामी केही बल भएका युवाहरू अगाडि बढ्नेछौँ। आउनुहोस् आन्दोलनमा, भोलि हाम्रो विशाल सभा छ, पछाडिबाट आशीर्वाद दिनुहोस्, सत्यको पक्षमा बोल्नुहोस्। हामी गोली थाप्न नि तयार छौँ। यदि रवि दाईको पक्षमा यदि सत्य तथ्य के हो त्यसको बारेमा छानबिन हुँदैन भने रगतको खोला बगाउन पनि तयार छौँ। यो शब्द बोल्दै गर्दा प्रहरी प्रशासनले मलाई हिरासतमा राख्छ भने हात हल्लाइ हल्लाइ जान तयार छु, किनभने मेरो लागि बोलिदिने यो तमाम आम जनता हुनुहुन्छ भन्ने विश्वास गरेर म तपाईँहरूमा आएको हुँ। निरन्तर लागिरहेको छु। प्रहरीको अनुसन्धानमा, प्रहरीको नजरमा पनि अत्यन्तै तुच्छ भएको कुरा पनि मैले थाहा पाइरहेको छु, किनकि म सत्यको पक्षमा हिँड्दै गर्दा म तुच्छ हुन्छु, उहाँहरूको नजरमा म पर्छु भने म डराउँदिनँ। म आज मर्दै गर्दा मेरो परिवार रोला, मेरो ठुलो बुवा ठुलो मम्मी रोल्नु होला, अङ्कल आन्टी रोला, तर आज रवि लामिछानेलाई तलमाथि केही भइहाल्यो भने यो सारा जनमानसको आँखामा आँसु हुन्छ। 84 वर्षदेखिको वृद्धदेखि लिएर 5-7 वर्षको जसले खोलेर युट्युब हेर्छ ती बच्चाहरू समेत रुन्छन्, उनीहरूलाई तनाव पुग्छ। त्यही कारणले गर्दा म रविको लागि लडिरहेको छु, लड्नेछु। आशा छ तपाईँहरू सम्पूर्णले आज जे जति गर्नुभयो फेसबुकका माध्यमबाट अनि जसरी हामीलाई दबाब आइरहेको छ, जसरी विरोधीहरू उक्सिरहेका छन्, त्यसरी नै हामी सपोर्टरहरू उक्सिन नि अनुरोध गर्दछु। हामीलाई कुनै चाडबाडको कुनै मतलब छैन। चाडबाड त्यो दिन मनाउनेछौँ जुन दिन हाम्रो माझ प्रशासनले रवि लामिछानेलाई फुल मालाका साथ सम्मान गरेर हामीले ल्याउनेछ। त्यो दिन नेपालको ठुलो चाडबाड हुनेछ भन्दै तपाईँहरूमा यही रहन्छु। कार्यक्रम नसकिन्जेलसम्म यही रहन्छु। कार्यक्रम सकिए पनि यही आसपासबाट निगरानी गरिरहेको छु। रवि दाईलाई भित्र केही पनि भएको छैन। अलिअलि उहाँले म अब सुरक्षित त छु भनेर क्वेसन मात्र गर्नुभएको हो, त्यसलाई अन्यथा नलिनु, फेक न्युज नबनाउनु, यस्तो भयो रे उस्तो भयो भनेर प्रेसर कसैले फेक न्युज बनाएर फैलाउँदैछ भने त्यसलाई खबरदारी गर्नुहोस्, हामी समक्ष ल्याउनुहोस्। पक्कै पनि त्यस्ता व्यक्तिलाई के गर्नुपर्छ हामी त्यही अनुसार निर्णय गर्नेछौँ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै एकपटक रवि दाई हाय भन्न चाहन्छु। रवि दाई,